नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै भेरी गुड न्युज आयो। निर्मला पन्तको हत्यारा र दरबार हत्याकाण्ड बारे आयो ठुलो खबर, जताततै छायो खुसियाली। ललितपुरको धोबी घाटमा ट्रकमा ठोकिएर मोटरसाइकल चालकको मृत्यु। बन्दीपुरमा अचेत फेला परेका युवाको उपचारको क्रममा निधन। पूर्व नवलपरासीमा नहरामा डुबेर एकजनाको मृत्यु। युवा सङ्घका सचिवालय सदस्य बमसहित 24 जना जुवाखालबाट पक्राउ। रौतहट प्रहरीद्वारा एकै दिन 9 जना फरार प्रतिवादी पक्राउ। बाढी पहिरोका कारण अवरुद्ध छन् ही राजमार्ग। रकम हिनामिनाको आरोपमा सूर्य सहकारीका अध्यक्ष पक्राउ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नराम्रोसँग फस्दै बलात्कार मुद्दामा 7 वर्ष कैद सजायको फैसला भएको फरार प्रतिवादी प्रहरीको फन्दामा। जनप्रतिनिधि तथा स्थानीयलाई बन्धक बनाएर कुटपिट गर्ने 10 जना पूर्वक्षणका लागि कारागार चलान। र नक्कली नोट छाप्ने मेसिनसहित रूपन्देहीमा 6 जना प्रहरीको फन्दामा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, तनहुँको बन्दीपुर गाउँपालिका 1 बन्दीपुर छापामा अचेत फेला परेका एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। गैराती 11 बजेतिर अचेत फेला परेका बन्दीपुर गाउँपालिका 1 साल्टार बस्ने 33 वर्षीय सोनाम थापाको लक्ष्मी सिटी अस्पताल डुम्रेमा उपचारको क्रममा निधन भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय आबु खैरेनीले जनाएको छ। त्यस्तै दर्शकबिन, बलात्कार मुद्दामा 7 वर्ष कैद सजाय हुने फैसला भएका एकजना फरार प्रतिवादीलाई प्रहरीले काठमाडौँको कालीमाटीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्साको वीरगञ्ज महानगरपालिका 9 घर भएका रोहण केसरी छन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय पर्सामा पठाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी सरर थापाले जानकारी दिएका हुन्। उनलाई पर्सा जिल्ला अदालतले 2081 असार 23मा 7 वर्ष कैद, 3 लाख जरिवाना र पीडितलाई 25,000 क्षतिपूर्ति भराउने फैसला गरेको थियो। अदालतले उनीहरू विरुद्ध पीडित राहत कोषमा 12,000 दाखिला गर्नुपर्ने ठहर गरेको छ। प्रतिवादीलाई बुधबार अदालतमा उपस्थित गराउने जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। त्यस्तै दर्शकबिन, पूर्व नवलपरासीको कावासोती नगरपालिका 17 गोर्सेदीमा नहरामा डुबेर एकजनाको निधन भएको छ। मृत्यु हुनेमा मध्यबिन्दु नगरपालिका 8 भागरा घर भई गोर्सेदीमा बस्दै आएका 44 वर्षीय शेरबहादुर महतो रहेका छन्। कपडा धुन भन्दै गैराती 9 बजे नहरा गएका उनी पानीमा डुबेका थिए। उनको घटनास्थलमै मृत्यु भएको कावासोती प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, हिमाली गाउँपालिका 3 लाप्स्टामा स्थानीय जनप्रतिनिधि तथा बासिन्दाहरूलाई शरीर बन्धक बनाई कुटपिट तथा दुर्व्यवहार गरेको घटनाका 21 जना आरोपित मध्ये 10 जनालाई जिल्ला अदालत बाजुराले पूर्वक्षणका लागि थुनामा राख्न आदेश दिएको छ। जिल्ला अदालत बाजुराका न्यायाधीशको इजलासले सोमबार राति दिएको आदेश अनुसार 10 जनालाई पूर्वक्षणका लागि कारागार चलान गर्न 8 जनालाई झनै 2 लाख रुपियाँ धरोटी सहित तारिक र 3 जनालाई साधारण तारिकमा छाड्न आदेश दिएको हो। अदालतले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम पूर्वक्षणका लागि थुनामा पठाउन आदेश दिएका आरोपितहरूमा देवराज रावल, चन्द्रबहादुर रावल, किशोर रावल, नरेश रावल, कर रावल, शङ्कर रावल, रामदत्त रावल, कैलाश छल्त्यान, बुद्धि राहुल र जयबहादुर रावल रहेका छन्। यसैगरी अदालतले सोही संहिताको दफा 72 अनुसार प्रतिवादीहरूको आर्थिक अवस्थालाई विचार गरी दफा 68 बमोजिम झनै 2 लाख रुपियाँ धरोटीसहित तारिकमा रिहा गर्न आदेश दिएका प्रतिवादीहरूमा मानबहादुर जेठारा, शेर राहुल, वीर राहुल, सुन्दर जेठारा, लामा राहुल, गगन राहुल, कालजङ जेठारा र ज्ञानेन्द्र छत्यान रहेका छन्। त्यस्तै दर्शकबिन ललितपुरको धोबीघाटमा रोकिराखेको ट्रकमा ठोकिएर मोटरसाइकल चालकको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। मृत्यु हुनेमा मोटरसाइकल चालक धादिङको धुनी बेसी घर भएका 20 वर्षीय रितेश श्रेष्ठ रहेका प्रहरीले जनाएको छ। प्रहरीका अनुसार दुर्घटनामा गम्भीर घाइते भएका उनको उपचारको क्रममा मेडिसिटी अस्पतालमा मृत्यु भएको हो। घाइते भएका मोटरसाइकलमा पछाडि सवार धादिङकै 7 घुम्ती बस्ने 20 वर्षकै समीर भुजेलको सोही अस्पतालमा उपचार भइरहेको छ। बिग्रिएर सडक छेउमा रोकिराखेको बागमती प्रदेश 03 001 ख 2015 नम्बरको ट्रकमा बा 75 प 870 नम्बरको मोटरसाइकलमा सवार उनीहरू हिजो बेलुका 8 बजेतिर ठोकिएका थिए। ट्रक चालकलाई प्रहरी प्रभाग सानेपाले नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन रूपन्देही प्रहरीले नक्कली नेपाली नोट छाप्ने गिरोहमा संलग्न 6 जनालाई पक्राउ गरेको छ। प्रहरीले गोप्य सूचनाको आधारमा गरेको अपरेसनमा एक भारतीय नागरिक र 5 नेपाली नागरिकलाई पक्राउ गरेको हो। उनीहरूको साथबाट 1000 दरका नक्कली नेपाली नोट छाप्ने मेसिन तथा 5,92,000 रुपियाँ बराबरका नक्कली नोट बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। गिरोहले नेपाली युवाहरूलाई प्रयोग गर्दै आफ्नो सञ्जाल विस्तार गरेको खुलेको घटनाका मुख्य योजनाकार अर्को एक भारतीय नागरिक खोजी भइरहेको छ। घटनाबारे थप अनुसन्धान जारी रहेकाले भोलि थप केही नयाँ तथ्य आउन सक्ने प्रहरीले जनाएको छ। घटनाबारे विस्तृत विवरण दिउँसो जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्ने तयारी भइरहेको प्रहरीले जानकारी दिएको हो। त्यस्तै दर्शकबिन प्रहरीले युवा सङ्घका सचिवालय सदस्य वकिल बससहित 24 जनालाई जुवा खालबाट पक्राउ गरेको छ। मङ्गलबार बिहान 1 बजेतिर तारकेश्वर नगरपालिका 3 स्थित तिलपिप्लेबाट बससहित 24 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। जुवा खालबाट प्रहरीले 9,80,000 नगद बरामद गरेको छ। वकिल बम 2082 चैत 21मा पनि गुण्डागर्दी गरेको आरोपमा पक्राउ परेका थिए। उनी कालीमाटीको पालता गाउँपालिका स्थानीय हुन्। तारकेश्वरको रिसोर्टमा सञ्चालित सो जुवाखाल काभ्रे धुलीखेल घर भएका मिलन भन्ने प्रेम लामा र रोसी गाउँपालिका 1 घर भएका राम लामाले सञ्चालन गरेको थाहा भएको छ। प्रहरीले मिलन राम र सिरिङ लामासहित 2 दर्जन जुवाडेहरूलाई पक्राउ गरेको छ। जुवाखाल सञ्चालन मिलनले काठमाडौँको ठमेलमा स्काई डान्सबाट र रामले चाहना डान्सबाट सञ्चालन गरेका छन्। त्यस्तै दर्शकबिन सर्लाहीको मलङ्गवा नगरपालिका वडा नम्बर 8 स्थित प्रादेशिक अस्पताल जाने बाटोमा रहेको एक सैलुन पसलबाट प्रहरीले कटुवाल पेस्तोल र गोलीसहित मानिसहरूलाई नियन्त्रणमा लिएको छ। गत असार 28 गते सो सैलुन पसलमा कटुवा पेस्तोल राखिएको भन्ने विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट प्रहरी टोली खटिएको थियो। प्रहरी टोलीले खानतलासी गर्दा भारतको बिहार राज्य जिल्ला सीतामढी थाना बाजपट्टी ब्लक बाजपट्टी वडा नम्बर 12 स्थायी घर भई हाल मलङ्गवा नगरपालिका वडा नम्बर 8 अस्पताल रोडमा कपाल काट्ने सैलुन पसल सञ्चालन गर्ने लालबाबु ठाकुरको छोरा अन्दाजी 38 वर्षीय राजेश कुमारको सैलुनमा हतियार फेला परेको हो। उक्त पसलको कुर्सीमाथि कालो प्लास्टिकको झोलामा राखिएको 2 इन 1 भ्याकुम क्लिनर लेखिएको बट्टाभित्र लुकाएर राखिएको अवस्थामा एक थान कटुवा पेस्तोल र सोही पेस्तोलमा लाग्ने 2 राउन्ड गोली बरामद गरिएको प्रहरीले जनाएको छ। हतियार बरामद भएपछि सोही घटनाको अनुसन्धानको क्रममा असार 29 गते सर्लाहीको बराहपुरी गाउँपालिका वडा नम्बर 4 स्थित पुल नजिकबाट यसमा संलग्न अन्य 2 जनालाई समेत पक्राउ गरिएको छ। पक्राउ पर्ने अन्य व्यक्तिहरूमा हतियार कुर्सीमा राख्ने कार्यमा संलग्न भारत बिहार राज्य जिल्ला सीतामढी ग्राम पञ्चायत वडा नम्बर 14 सोनवर्षा बस्ने अन्दाजी 23 वर्षीय डब्लु कुमार र सो कार्यमा सहयोग गर्ने सोही ठाउँको वडा नम्बर 1 लालबन्दी बस्ने अन्दाजी 36 वर्षीय मोहम्मद अबुलेश रहेका छन्। पक्राउ परेका तिनैजनालाई नियन्त्रणमा लिई हात हतियार खर खजना सम्बन्धी कसुरमा थप अनुसन्धान अगाडि बढाइएको छ। उनीहरूमाथि थप अनुसन्धान गर्नको लागि सर्लाही जिल्ला अदालतबाट 7 दिनको म्याद थप अनुमति लिई जिल्ला प्रहरी कार्यालय सर्लाहीमा राखिएको प्रहरी प्रवक्ता एन सूचना अधिकारी प्रहरी नायक उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिनुभएको हो। बाँकी अपडेट अर्को भिडियोमा।